ठगे छैन।
ल हेर्नुहोस्, 15-20 लाख ठगेन भन्दैछ, अब कति ठग्नु बोल भनिदिनु।
त म भनी
फेक टिकट अहाँके 3 गो देने छलै ओ, 1-1 लाख करके।
यो म छु।
होइन तपाईँ होइन यो? कसरी झुटो बोल्नु त?
झुटो नबोल।
ल, यदि विदेश जाने चाहनामा हुनुहुन्छ भने यस्ता ठगहरूको हातमा नपर्नु होला। अवैध रूपमा मेन पावर खडा गरेर लाखौँ करोडौँ ठगी भइरहेछ। तपाईँहरू आदरणीय श्रोता दर्शक नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। र आजको रिपोर्टिङ के छ, विशेष गरी वैदेशिक रोजगारमा लाखौँ युवा ठगीमा पर्छन्, तर बारम्बार यस्ता भिडियोहरू आउँछ, तर यो भिडियोहरूप्रति कसैको इन्ट्रेस्ट छैन। यो लहान 1मा स्टार्ट गरेको मेन पावर के नाम हो, कस्तो हो र कति युवालाई ठगेको छ, कृपया तपाईँहरूलाई देखाउन गइराखेको छु। कृपया तपाईँहरू अन्तिमसम्म हेरेर सचेत हुनुहोला। कसरी ठगियो, मेन पावरको नाम के राखेको छ र कसरी यो साइडमा गल्लीमा, एउटा गल्लीमा त्यहाँ कुनै मान्छेलाई थाहा हुँदैन यता मेन पावर छ, न यसको बोर्ड छ अहिले, न केही छ, न वैदेशिक रोजगारबाट अनुमति पत्र लिएको छ, न केही छ। तर युवाहरूलाई अथवा आम सर्वसाधारण मधेसीलाई ठग्नको लागि यसरी लाखौँ करोडौँ रुपियाँ ठगीमा पर्छ, तर पनि सचेत हुँदैन आम नागरिक। कृपया यो भिडियो तपाईँहरूको सचेतको लागि हेर्नुहोस्। यो सबै यो मान्छे हो मेन पावरमा, यो मेन पावर चलाउने अनि यो ठगीमा पर्ने। हेर्नुहोस्, यति मात्र होइन, अरू छन्, तर के के ठगीमा परेका छन्, कस्तो ठगीमा परेका छन्, उहाँहरूसँग म सोध्न गइरहेको छु। कथी नाम भेलै अपनेके?
विजय कुमार मण्डल। नमस्ते।
विजय कुमार
मण्डल, लहान 8 घर।
अहाँके कथी है?
हमर 5टा पासपोर्ट है, 50,000 रुपया देने छियै, 16,000 मेडिकल के है। ई कहल के 10 दिन में उड़ा देबै, 10 दिन से भऽ गेलै बहुते दिना। आदमी आयल है तऽ लऽ के आयल छियै। एक आदमी हमर हैया है और पासपोर्ट है, एकर के पासपोर्ट देला, हमर पैसा देला जे ब्याज है से ब्याज देला, हमरा टाइम से फाजिल भऽ गेलै।
फाजिल भऽ गेलै, और कते कते के ककरा ककरा केना केना ठगने ओ बुझै लए हम जा रहल छी।
बातिल भऽ गेल है।
कथी नाम भेलै अपन?
हमर नाम चंदन कुमार गुप्ता भऽ गेल। हम लहान 22 के भऽ गेली। आ हमर 50,000 रुपैआ लेले यही 2 दिनके टाइम लेले छलै, ई जमा 2 महीना भऽ गेलै।
2 महीना भऽ
2 महीना भऽ गेलै। आ हम 2 दिनसँ कहि रहल छी कि हमर पैसा दियौ के, हमरा खाली चेक देले ओ। हम चेकमे एक हफ्ता पहिले गेलियै चेक भजबै लए, तऽ चेकमे खाली है चेक, नहि 1 रुपैआ नहि है। तकर बाद हम ओकरा जानकारियो करलियै 2 आदमीके कि चेकमे पैसा नहि है कहिके, अहाँ सब चेकमे पैसा देबै कि नहि देबै हमरा? तऽ कहलकै ठीक है, 2 दिनके बाद हम अहाँ सबके पैसा हालि देबै कहिके। तकर बाद हम फोन करै छियै ओ आदमीके तऽ फोन नहि उठबै ओ। तकर बाद ओकरो फोन करै छियै तऽ ई फोन तऽ नहि उठबै छलै, कभी काली फोन उठेलकै है ने, तऽ कहलकै। तकर बाद हम मेन पावर फोन करलियै डायरेक्ट ओतऽ कथीके दुबईमे जे वीसा दै है तकरा, तऽ ओ कहलकै ठीके छै भाइ, म यस्तो यस्तो गर्दैछु, म उनीहरूले इन्फर्म गर्दैछु, तपाईँहरूको पैसा पाइहाल्छ। त्यो मान्छे अहिलेसम्म पाएको छैन।
अपने कथी?
हमर नाम प्रकाश चंद्र यादव भेल, घर सुखीपुर, वार्ड नंबर 2। हमहूँ माने 2 महीना से एहिमे माने हमरा से दिल्ली लगायल, आ माने 4 आदमीके ग्रुप छलै, 2 आदमीके माने 10 10.5 लाख रुपया लेने है, 5-5 लाखके। आ हमरा आरके दिल्ली लगायल, दिल्लियोमे फ्लाइट करौलकै, ओहिसँ घुरिके चलि विदेशी रोजगारके लागि। हाँ, दुबई नहि, अजरबैजान।
अजरबैजानके लागि।
अजरबैजानके लागि। अजरबैजानके तऽ हम दिल्ली गेली, दिल्लीमे फ्लाइट नहि भेलै, आब कथी प्रॉब्लम की भेलै ओहिसँ चलि एलियै। कलकत्ता गेली, कलकत्तोमे माने कुछ कुछ माने कहलकै से हम अहाँके फ्लाइट करा दै छी, ओहिसँ नहि भेल तऽ कलकत्तासँ भऽ जेतै। तऽ ओहोसँ नहि भेलै तऽ हम माने ओकरा पर खिसियेलियै तिसियेलियै से तोरा बुते काम ताम नहि हेतौ करल, ई झूठेके लिए पड़बै छी, हमरा केला फँसबै छी एनाके। तऽ कहलकै चलू अहाँके फेर काठमाण्डूसँ फ्लाइट कर देब, से कहलकै। तऽ काठमाण्डुओ गेलियै, काठमाण्डूमे 10 दिन रहलियै। आओर आदमी हाँ, घुमा रहल
घुमा रहल छै। छै। कते पैसा देने छी अपने?
माने 5 में 10 लाख रुपया।
10 लाख रुपया दऽ देने छियै।
2 आदमीके।
हमर नाम भए गेल राम कुमार राम, घर बरछावा 22।
कते देने छ?
50,000 रुपया।
50,000 देने छ। कते दिन भेलै?
2 महीना भेलै समथिंग।
अहाँके?
हमर 60,000 ठगने छै। हमर नाम श्याम सुन्दर चौधरी भेलै, गाँव भटिया टोल।
2 महीना।
बुझलियै ने, 2 महीना भए गेल।
अपने के?
नमस्ते, हमर नाम संतोष कुमार महतो छियै, लहान 8।
काठमाडौँ से के सब घुमि
संतोष कुमार महतो, लहान 8। अहाँ लगभग सब चिन्हते हेबै।
कते ठगने अहाँके?
हम अहाँके 50,000 रुपया लेने है, प्लस मेडिकल कहलकै 2 दिनमे अहाँके।
कते दिन भेलै अहाँके?
लगभग महीना कटल जाइ है।
महीना कटल।
हाँ, 2 दिना।
काठमाडौँ से के सब घुमि गेल छै कनि आउ तऽ, ककरा गेल रहियै अहाँ फ्लाइट कर?
हमर भाई छलै फ्लाइटमे गेल अहाँके।
पैसा तैसा तीर देने?
पैसा तैसा पूरा। फेक टिकट अहाँके 3 गो देने छलै ओ, 1-1 लाख करिके 5 लाख दऽ देलियै।
एते तीर
आइ 16 दिन पर अभी भरखर एलियै लए, आ ओ फ्लाइटके भऽ जेतै भऽ जेतै, फोन नहि रिसीव करै, नहि मुकेश नहि दीपेंद्र कापर, कोइ नहि फोन रिस्पॉन्स करै, दुनूमे से कोइ नहि।
मुकेश के छी?
मुकेश भेल अहाँके ई, दीपेंद्र कापर भेल कतऽ है नहि है, ओ अभी कलकत्तामे है फिलहाल। हमरा कहै छलै अजरबैजानमे हम सेटिंग मिला रहल छी, एना मिला रहल छी, 3 गो।
मिला रहल छी।
हाँ, 3 गो फेक टिकट अहाँके ओ देने है।
हारल मारल एहि लए चलि एलै, खाइ लए पैसा नहि।
फेक टिकट और
फेक टिकट आओर व्हाट्सअपमे है पूरा अहाँके बकायदा ओकर वॉइस तॉइस सब जते ऑनलाइन पेमेंट करने है 5 लाख रुपया सब पूरा है। खानाके पैसा 50,000 भऽ गेल है, के देतै होटलमे? ओतऽ भाइके अभी छोड़िके आयल छियै।
कति दिनसम्म त छल?
16 दिन पाइ एलियै, भरखर जस्ट एलियै।
आदरणीय श्रोता दर्शक, यस्ता यस्ता ठगहरूको चक्करमा लाखौँ युवाहरू रोजाना पर्छन्, तर पनि हामी सचेत हुँदैनौँ। अब हेर्नुहोस्, उहाँसँग म प्रतिक्रिया लिन गइरहेको छु। यो जुन तपाईँ अवैध रूपमा सञ्चालन गरिराख्नु भएको छन् जुन यो मेन पावर, न यसको कुनै प्रमाण छन् न बाहिर बोर्ड छन्, तपाईँ यसरी ठग्नलाई जुन लाखौँ लाख रुपियाँ 20 लाख 15-20 लाख ठग्नु भएको छ, के भन्न चाहनुहुन्छ यसमा?
मैले 15-20 लाख रुपियाँ ठकेन।
कति ठग्नुभयो त?
मैले यहाँबाट पैसा पनि ठगेको छैन।
ल हेर्नुहोस्, 15-20 लाख ठगेन भन्दैछ, अब कति ठग्नुभयो ल भनिदिनु।
एउटा त म भनिरहेको छु नि, एउटा पनि मैले पैसा ठगेको छैन। जो मेन सर थियो
उहाँहरूले जुन भन्नुभयो यति पैसा दिए दिएन त तपाईँहरूले?
त म मेरो एकाउन्टमा पनि दिए छैन। मैले सबैलाई भनिरहेको छु, मेरो एकाउन्टमा पनि दिए छैन अनि मलाई हातमा पनि क्यास पनि आएको छैन। जसको एकाउन्टमा सेन्ड गरेछ त्यसलाई मालुम छ। पैसाको कारोबार त्यही गर्दै थियो। पैसाको कारोबारमा मलाई कुनै त्यो थिएन।
तपाईँको कारोबार के थियो त?
मेरो यता अफिसमा मान्छेहरू आइरहेको थियो, त्योसँग कुराकानी गर्नको लागि म फोनमा कुराकानी गरिरहेको थिएँ। त्यही काम थियो मेरा।
त्यही काम थियो। अनि उहाँ भाइले त भर्खरै भन्नुभयो मैले पैसा दिएको छु। ल उहाँले के छ यो के हो?
पैसा गिने।
ए गिने यो पैसा, ए तिमी दिएको थियो, कसले भिडियो बनाएर फोटो लिएको थियो?
उहाँले नै कसले गनेको?
तपाईँ? ल यो पैसा त तपाईँ नै गनिराख्नु भएको। ल ल यो फोटो देखाउनु, यो फोटो त प्रष्टै छ, तपाईँ पैसा गिनिराख्नु भएछ।
झुट किन बोल्नु भएको यो?
को हो फोन गर्नु? हेर्नु किन हो यो?
त यो म छु।
होइन तपाईँ होइन यो? कसरी झुटो बोल्नुभयो त?
झुटो नबोल्नु भएको। मैले
झुटो कसरी बोल्नुभयो? यो त पैसा तपाईँ गिनिराख्नु भएछ त, अनि तपाईँ भन्नुभयो अहिले भर्खरै मेरो हातमा एक पैसा पनि दिएछ छैन, यो तपाईँकै हात होइन त?
मेरै हात छ, मेरै फोटो छ, म सुकारिरहेको छु।
अनि त कसरी त
यो म सुकारिरहेको छु नि।
यो? अनि अरू चाहिँ नसुकार्ने? अरू उहाँ भाइहरूले पनि भन्नुभयो मैले दिएको छु।
त
यो मेरो मोबाइल फोन बिग्रेको छ, मेरो फोन बिग्रेको छ, मसँग दुईजनाले पैसा गनेको छ, भिडियो पनि थियो, त्यो मोबाइल बिग्रेर त्यही मोबाइलमा छ अहिले भिडियो।
उहाँले गर्नुभएछ नि।
हजुर
ल तपाईँ प्रमाणहरू के के छ आइदिनु त। वैदेशिक रोजगारमा दर्ता गराउनु भएछ
मलाई त केही थाहा छैन, किनकि मलाई के अरे
एक मिनट सर, एउटा कुरो फोन आइरहेको छ, यसैको लागि हो।
त? थाहा नभए को हो को हो?
यो जुन मान्छे धनुषा जिल्लाको हो, यो मान्छेले भनिरहेको छ म पैसा किनेको छुइनँ होइन। एकछिन एक मिनट फोन गरेँ।
ए भिडियो फोटो नै देखाइदियो पैसा गिनेको। ल आउनु, प्रमाणहरू केही छैन भने के
यहाँ मलाई ल्यापटप दिएछ, ल्यापटप पनि दिएछ यसले 2 दिन
हेलो
तपाईँलाई ल्यापटप दियो?
यसले।
तपाईँलाई ल्यापटप दियो या
म जिम्मा लिन्छु, ल्यापटप पनि दिएछ पैसाको लागि, 60,000को लागि।
यो तिमी आफ्नो ल्यापटप किन दियो उहाँलाई?
पैसा
एक मिनट सर, कुरो गर्नु त अब।
एकैछिन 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 बुझिसकेँ, एकैछिन।
म जिम्मा लिन्छु भनेको।
यो ल्यापटप तपाईँको हो त? अनि उसलाई किन दिनुभयो, जिम्मा किन लिनुभयो त?
ल्यापटप पनि दिएछ।
त जिम्मा किन मेरो मान्छे उपर माथिको थियो नि उपरको, त्यो मान्छे मतलब मलाई भनिरहेको थियो ल्यापटप दिइहाल्नु, त्योसँग म पैसा पठाइदिन्छु अनि दिइहाल्नु त्यसलाई पैसा।
पैसा अनि दिइहाल्नु, अनि तपाईँ ल्यापटप दिइहाल्नुभयो। यसको मतलब तपाईँ यताको जति छ सबै जिम्मा तपाईँको जिम्मा थियो। अब तपाईँहरूले यसरी अवैध तरिकाले न कुनै प्रमाण राख्ने न बोर्ड राख्ने अनि यसरी मान्छेलाई लाखौँ लाख ठग्ने, के यो नेपालको संविधानमा छ ठग्नलाई?
त्यो छैन त।
अनि यसरी त किन गर्नुभयो तपाईँहरू त? अब उहाँहरूको भरपाई कहाँबाट हुन्छ ल भन्नुहोस्?
मेरोभन्दा माथि सर थियो, त्यसले मतलब पुरा चेक अनि पैसा।
अहिले सर कहाँ छ त बोलाउनु, उहाँहरूको भरपाई गर्नु पर्यो नि त।
त
उहाँहरूको भरपाई गर्नु पऱ्यो। हेर्नुहोस् कतिजना छ उहाँहरूको, 15-20 जनाको अहिले छ, 20-25 लाख त अहिले। अब अरू कति होला? यो भिडियो हेरिसकेपछि अरू मान्छे पनि आउँछ, अरू कति हाल होला नहोला त्यो थाहा छैन, तर धेरै होला। उहाँहरूको भरपाई कसले गर्ने त?
त त्यहाँ मेरो मेन सर छ, त्यो गर्छ नि।
गर्छ? कतिखेर आउँछ उहाँ?
त्यसलाई म कल गर्छु अनि अहिले कल रिसिभ गरिरहेको छैन।
ल अहिले कल गर्नुहोस्। गरिरहेको छैन भने यसको मतलब ठगेको छ, लुटेको छ, अनि ठगेर भागेछ, फरक छ नि त।
एक मिनट
सर मेरो कुरा पनि एउटा सुन्नु, सानो कुरा। त्यसमा पनि एउटा लेडिज पनि छ, बुझ्नुभयो नि, त्यसको नाम मन्जु कापर नै, मन्जु कापर, मन्जु कापर छ।
मन्जु कापर।
मेरो चेक त्यही लिएको छ, अनि त्यो मैले मेरो चेक दिएछ, त्यसले 10 लाख रुपियाँ दिएछु, त्यो चेक मेरो त्यही दिएको छ।
ए
अनि त्यो पनि काम त्यहीमा गर्छ। अब भन्छ म कनाडामा छु, बुवा आमालाई भन्छ कनाडामा छु, यता लानेमा नि बस्छ, त्यो भनिरहेछ। त्यसको त्यो केटीले भनिरहेछ।
यस्तो हुन्छ।
आदरणीय श्रोता दर्शक, उहाँ आम पीडितहरूले उहाँलाई अहिले लिएर इलाका प्रहरी कार्यालय लहानमा जाँदैछ। अरू को को छ त?
यता काम गर्ने चाँदनी थियो, अनि दीपक थियो, अनि म थियो, अनि दिपेन्द्र मेन सर थियो।
अनि मेन दिपेन्द्रको नाम भन्नु त।
गणेश पनि थियो।
दिपेन्द्र के नाम हो? दिपेन्द्र के?
दिपेन्द्र कापर।
घर कहाँ?
घर सबैला।
तपाईँको को लाग्छ उहाँ?
यो मेरो अङ्कलको छोरा।
अङ्कलको छोरा, दाइ भयो होइन? अहिले चाहिँ उहाँ पीडितहरूले चाहिँ उहाँलाई लिएर इलाका प्रहरी कार्यालय जाँदैछ। अब उहाँहरू वैदेशिक रोजगार विभागमा मुद्दा दिन्छन् र यो भिडियोले अझै तपाईँहरू जो जो हेरिराख्नु भएको छ सचेत हुनुहोला। यदि विदेश जाने चाहनामा हुनुहुन्छ भने यस्ता ठगहरूको हातमा नपर्नुहोला। आदरणीय श्रोता दर्शक, तपाईँहरू हेरिराख्नु भएको छ उहाँलाई इलाका प्रहरी कार्यालय लहानमा अहिले बुझाउन गइरहेको छ। अवैध रूपमा मेन पावर खडा गरेर लाखौँ करोडौँ ठगी भइरहेछ। तपाईँहरू यसले सचेत हुनुहोला है। तपाईँहरू अहिले इलाका प्रहरी कार्यालय लहानको भित्र लगिराखेका छन्। यस्ता ठगहरूसँग तपाईँहरू सचेत हुनुहोला। यो भिडियोलाई बढीमा बढी सेयर गरिदिनु होला।